धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत भूपेन्द्र राईको उपस्थिति रहेको छ।
नमस्कार। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यस धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरू लगायत पत्रकार ज्यूहरू, यो आजको चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठक हामीले आमन्त्रण गरेका थियौँ। यो बैठकमा तोकिएको समयभित्रै सम्पूर्ण उपस्थित हुनुभएकोमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दै आजको बैठकको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म धरान उपमहानगरपालिकाका मेयर खड्गराज राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम लेगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले छोटकरीमा नै सम्बोधन गरेँ। धरान उपमहानगरपालिकाका 20 वडाका वडा अध्यक्षज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र हाम्रा महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरूलाई पनि यस बैठकमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म आजको बैठकको छलफलको विषयवस्तु हामीले पत्र मार्फत पनि यहाँहरू समक्ष जानकारी गराएका थियौँ र तापनि हामीले यी विषयवस्तुहरू 22वटा बुँदामा चाहिँ हामीले पठाइसकेका छौँ र एक नम्बरमा हस् अब यो आजको कार्यपालिकाको बैठकलाई अगाडि बढाइदिनु हुन आज अध्यक्षता ग्रहण गरिनुभएका र प्रमुखज्यूलाई यो फ्लोर चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्दै म भूपेन्द्र राई, प्रशासकीय अधिकृत, म आफ्नो स्थानमा आसन ग्रहण गरेँ। हस्।
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपमेयरज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुख, साथै शाखामा कार्यरत कर्मचारी मित्रहरू, मिडियाकर्मी, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहेँ। र आज केही समय पछाडि हामी कार्यपालिकाको बैठक बसिरहेका छौँ, सुखद कुरा छ। र आजको बैठकमा चाहिँ नि हामीले 22वटा बुँदामा एजेन्डा, विविध सहित 24वटा बुँदामा चाहिँ नि हामीले एजेन्डा गरेका छौँ र यी एजेन्डाहरू उप दफावार हामी छलफल गरेर सबैभन्दा उपयुक्त निर्णय गरेर अगाडि बढ्नेछौँ। म यहाँहरू सम्पूर्णलाई बैठकको तपाईँको चाहिँ नि एजेन्डाहरू वाचन गरेर सुनाउन चाहन्छु। सर्वप्रथम एकमा बैठकको गणपूर्ण सङ्केत, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा यो दमकल खरिद गर्नका लागि बजेट माग गर्ने, 4 मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन, 5 आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने विषय, 6मा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने कुरा, 7मा विद्यालय गुरु योजना, 8मा भगिनी सम्बन्ध विस्तार गर्ने रहेको छ भने 9मा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने भन्ने छ। 10मा भवन निर्माणका लागि सिफारिस गर्ने, 11मा चाहिँ सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्ध छ भने 12मा परिमार्जित लागत अनुमान स्वीकृत गर्ने भन्ने विषय रहेको छ। 13मा बाटो दर्ता तथा नामाकरण भन्ने बारेमा छलफल हुनेछ भने 14 सूचीकृत सम्बन्धमा, 15मा छ चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र तोक्ने भन्ने बारे, 16मा छ दर रेट स्वीकृत गर्ने, 17मा छ पार्क नामाकरण सम्बन्धमा, 18मा ई रिक्सा कार्यविधि संशोधन भन्ने छ भने 19मा रहेको छ डेड एन्ड बाटोको मापदण्ड सम्बन्धमा र के अरे 21मा रहेको छ सब्जी बजार निर्माण गर्ने भन्ने, 22मा रहेको छ कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने, 23औँमा रहेको छ हाई टेन्सन लाइन सम्बन्धमा र 24मा विभिन्न छैन हाम्रो केही आर्थिक सहयोगहरू साथै खर्च अनुमोदन गर्ने विषय रहेको। र अब म यी सम्पूर्ण विषयहरू पर दफावार छलफल गर्नका लागि नम्बर 1मा रहेको बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा हामी लगभग सबैजना उपस्थित सदस्यहरू रहेको गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्ष त्यो अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 12 15 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 15वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू मध्ये केही निर्णयहरू कार्यान्वयन भएको पाइयो भने केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु।
के के निर्णय भएको रहेछ मेयर साहब, एकपल्ट सुनौ न।
निर्णय वाचन गर्नका लागि म हाम्रो भूपेन्द्रजीलाई तपाईँले गरिदिँदा
भूमि भाइ, त्यो आयो त्रिरत्न बिहाको खै कार्यपालिका, त्रिरत्न बिहाको कार्यपालिकाको बैठकमा लाग्यो त्यो उहाँले तोकै ल्याइदिनु भएको थियो।
दुईमा अघिल्ला बैठकको निर्णय
त्यो मेयर साहब
आउँछ, यहाँ आउँदैछ त त्यही
छैन, मैले हेरेको छैन। त्यो चन्द्रपुर होइन नि त, त्रिरत्न बिहाको फाइलै।
ठिक छ, एकछिनमा त्यसमा जाउँ न।
यस उपमहानगरपालिकाको 80 साल चैत्र 15 गते बिहिबारको दिन बसेको कार्यपालिकाको बैठकले गरेका निर्णयहरू म वाचन गरेर फेरि सुनाउन चाहेँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या 29 जना भएकोले गणपूरक सङ्ख्या पुरा भएको अध्यक्षज्यूबाट बैठक सुरु भएको भन्ने छ। 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा भएको थियो। त्यस अघि मिति 2080 साल 11 15 गते 11 महिना 15 गते बसेको कार्यपालिका बैठक विविध सहमति विविध सहित जम्मा 5वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको पाइयो। 3 नम्बरमा बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने सम्बन्धमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को स्वीकृत वातावरण विभाग सशर्त अनुदान सिरियल नम्बर 11.4 17.137 अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 16 मा बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भई आएकोमा उक्त पार्क निर्माण स्थल सो वडामा नभएकोले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने निर्णय गरियो। साथै आवश्यक कार्यवाहीका लागि सम्बन्धित निकायमा पठाउने समेत निर्णय गरियो। 4मा हाई टेन्सन लाइनको सुझाव प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट विस्तारित धरान धनकुटा 33 केभिए राष्ट्रिय प्रसारण लाइनको स्थानान्तरणका लागि मिति 2080 8 7 गतेको कार्यपालिका बैठकबाट 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार राईको संयोजकत्वमा 9 सदस्य
इबाराम
नरेश कुमार इबारामको संयोजकतामा 9 सदस्यीय टोली गठन भएको सुझाव समितिबाट हाइटेन्सन लाइनबाट उक्त क्षेत्रको बासिन्दा लगायत बस्तीमा परेको प्रत्यक्ष असरको समाधानका लागि स्थलगत रूपमा अध्ययन तथा निरीक्षण गरी पेश गरिएको सुझावहरू आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरियो। 5 नम्बरमा विद्यालयको स्तरोन्नति स्वीकृति सम्बन्धमा शैक्षिक सत्र 81 देखि पूर्व प्राथमिक कक्षा सञ्चालन कक्षा थप र थप अनुमतिका लागि यस उपमहानगरपालिका भित्रका विभिन्न विद्यालयहरूबाट निवेदन पेश भएकोमा शिक्षा युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनका आधारमा मौजुद सङ्घीय शिक्षा नियमावली 2059 संशोधनसहित बमोजिम न्यूनतम पूर्वाधार पुरा गरेका विद्यालयहरूलाई अनुमति प्रदान गर्ने निर्णय गरियो। अनुमति प्राप्त गरेका विद्यालयहरू अनुमति प्राप्त कक्षा प्रमाणित गरेर पछाडि पानामा टाँस गरिएको छ। 6 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 10 तथा प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 को दोस्रो संशोधन सहित को दफा 3 बमोजिम आर्थिक वर्ष 81-82 का लागि धरान उपमहानगरपालिकाको समेत लागत साझेदारी हुने गरी तपसिलमा उल्लेख आयोजनाहरू माग गर्नका लागि माथि उल्लेखित कार्यविधिको अधीनमा रही निर्धारित समयभित्रै प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पेश गर्ने निर्णय गरियो। योजनाहरू 1 नम्बरमा 8 नम्बर वडा कार्यालय बस पार्कबाट कोशी राजमार्ग जोड्ने सडक निर्माण धरान 8 सालबसाली आयोजना। 2 नम्बरमा 20 नम्बर वडा चिन्ते डाँडाबाट धरान मुख्य बजार पुग्ने ग्रामीण सडक 2 वर्षीय आयोजना। निर्णय नम्बर 7 तहवृद्धि समिति अनुमोदन गर्ने सम्बन्धमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने सम्बन्धमा रहेकोमा व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारीहरू मनोनयन गर्ने नगर प्रमुख स्तरीय भएको निर्णय आजको बैठकबाट अनुमोदन गरियो। क श्री जुनु राई अधिकृत 8औं, ख गणेश प्रसाद खतिवडा अधिकृत 8औं। 8 नम्बर निर्णय खानेपानी मुहान सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिलाई तपसिल बमोजिम खानेपानी मुहान उपयोग गर्न अनुमति प्रदान गर्ने निर्णय गरियो। शिवजट्टा खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको झ्याकी खोल्सी मुर्मे र सर्गे खोल्सी अग्निखोप ब्राकेटमा मुहान। खमा भोर्लेनी खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको बेत खोला मुहान। 9 नम्बर निर्णय साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत पर्ने मौलिक कला, सङ्गीत, साहित्य, परम्परा आदिको संरक्षण, विकास, अनुसन्धान, सदुपयोग, शैक्षिक रूपान्तरण प्रवर्धन गर्ने उद्देश्यले Institute of Applied Music Real Intelligence and Culture Heritage नामक एक अनुसन्धान संस्थाको निर्णय तथा स्थापनाका लागि संस्थाले यस क्षेत्रमा गर्ने योगदान सम्बन्धमा संस्थाको अध्यक्ष तथा पदाधिकारीसँग छलफल गरी आगामी बैठकमा पेश गर्ने निर्णय गरियो। बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको तपसिल बमोजिमको बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन स्वीकृत गर्ने निर्णय गरियो। नाम बाटो दर्ता तथा नामाकरण। बाटोको मापदण्डदेखि सम्म भनेर यहाँ छुट्याएको छ। हजुर, भइसकेको छ, यो पनि गर्नु परेन। परिवर्तन यो पनि मेरो स्थायी 11 नम्बरमा स्थायी कार्यालय तथा स्थायी पद दर्ता सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगर नेपालबाट प्रदेशभित्र रहेका स्थानीय तहहरूको स्थानीय कर्मचारीहरूको अभिलेख राख्न प्रदेश किताबखानाको स्थापना भई कार्य सञ्चालनका लागि प्रदेश किताबखाना निर्देशिका 2080 स्वीकृत भइसकेकोले उक्त निर्देशिकामा भएको व्यवस्था बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा यस कार्यालयमा भएका स्थायी पदहरू प्रदेश निजामती किताबखानामा आवश्यक कागजातसहित कार्यालय तथा स्थायी पद दर्ताका लागि पठाउने साथै धरान उपमहानगरपालिकाको 13औं नगरसभाबाट स्वीकृत स्थायी पद तथा दरबन्दी अनुसारको कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 57(7) मा स्थानीय सरकारी सेवाका कर्मचारीहरूका लागि प्रदेश निवृत्तिभरण तथा उपदान प्रयोगका लागि एक छुट्टै कोष रहनेछ। त्यस्तो कोष सञ्चालन गर्ने व्यवस्था तोकिए बमोजिम हुने भन्ने व्यवस्था कार्यान्वयन नहुन्जेलसम्म कर्मचारीहरूले पाउने सेवा सुविधा पालिकाबाट नै भुक्तानी गर्दा थप दायित्व सिर्जना नहुने गरी प्रतिबद्धता जाहेर गर्ने निर्णय गरियो। कुम्भ मेलामा आवश्यक सहजीकरण र समन्वय गर्ने सम्बन्धमा सुनसरीको बारा क्षेत्र चतारामा यही मिति 2080 चैत्र 27 देखि 2081 वैशाख 28 गतेसम्म लाग्ने महाकुम्भ मेलाको धार्मिक आस्था प्रत्यक्ष रूपमा धरान स्थित रहेका पिण्डेश्वर बाबाधाम मन्दिरसँग पनि जोडिएको हुनाले यस मेलामा आउने दर्शनार्थीहरू धरानका विभिन्न मठ मन्दिरमा समेत दर्शन गर्न आउने भएको, जसबाट धरानको पर्यटक प्रवर्धनमा समेत टेवा पुग्ने देखिएको हुँदा उक्त महाकुम्भ मेलालाई भव्यताका साथ सम्पन्न गर्नका लागि नगर प्रमुखज्यूको संयोजकत्वमा व्यवस्थापन समिति साथै अन्य उपसमितिहरू समेत गठन भइसकेको हुँदा उक्त 12 वर्ष पूर्ण कुम्भ मेला सफल बनाउन सबैले आफ्नो क्षेत्रबाट सहजीकरण तथा समन्वय गर्ने निर्णय गरियो। निर्णय नम्बर 13, जग्गा उपलब्ध तथा भवन निर्माण सम्बन्धमा। क, भवन निर्माणका लागि जग्गा उपलब्ध सम्बन्धमा विक्रम सम्वत 2070 सालमा स्थापित विभिन्न सामाजिक कार्य गर्दै आएको भोजपुर सुनसरी सेवा समाजको कार्यालय सञ्चालन गर्न बैठक भेला कार्यक्रम तालिम तथा गोष्ठी सञ्चालनका विभिन्न कार्यक्रमहरू गर्नका लागि आफ्नै भवन नभएको साथै भवन निर्माण गर्नका लागि संस्थाको नाममा जग्गा नभएकोले भवन निर्माणका लागि साबिक नगरपालिका क्षेत्रमा रहेका ऐलानीप्रति जग्गा उपलब्ध गराई संस्थाको भवन निर्माणका लागि सहयोग माग गर्नुभएकोमा उपयुक्त स्थानको खोजी गरी भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने निर्णय गरियो। ख, घर बनाउन जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 8 साम्पाङ चोक निवासी नेपाली लोकगायक श्री सुरेश गन्धर्व लामो समयदेखि मुटु मृगौला सम्बन्धी रोगले पीडित भई उपचारार्थ रहेको साथै निजको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको र निजको कहिल्यै कहीँ कतै बसोबासका लागि घर जग्गा जमिन समेत नरहेकोले धरान 8 स्थित नमुना बस्तीमा घर बनाउने जग्गा उपलब्धका लागि निजको छोराले वडा कार्यालयमा दिएको निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट सिफारिस माग भए बमोजिम निजलाई घर बनाउन 5 धुर जग्गा उपलब्ध गराउने निर्णय गरियो। ग, साकेला थानको लागि जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटारदेखि पूर्व र अधेरी खोलाको पश्चिमपट्टि रहेको खाली जग्गामा वृक्षारोपण गरी संरक्षण तथा सम्वर्धन गर्ने प्रतिबद्धता जाहेर गर्दै श्री सुम्निमा साकेला सांस्कृतिक समूह धरान 5बाट उक्त स्थानमा साकेला स्थलको रूपमा स्थापित गर्न जग्गा उपलब्धका लागि माग भए उक्त स्थानमा सुम्निमा साकेला सांस्कृतिक समूहको साकेला थान निर्माणको साथै किराँत याक्थुङ चुम्लुङको पूजा स्थल र किराँत समुदायको माङखिम निर्माणका लागि समेत जग्गा उपलब्ध गराउने निर्णय गरियो। घ, भवन निर्माण सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 10 घरे टोलमा कुरुमगङ खजुम लिम्बू समाजले परापूर्वकालदेखि हकभोग गरी आएको अन्दाजी 2 कट्ठा 2 कट्ठा 6 धुर 6.5 धुर क्षेत्रफल रहेको प्रति ऐलानी जग्गामा साधारण हाउस पेटी उठाई टिनको छानो भएको भवन निर्माणका लागि अनुमति माग गरेको साथै सम्बन्धित वडा कार्यालयबाट समेत भवन निर्माण गर्न अनुमतिका लागि सिफारिस भएकोमा उक्त जग्गा नापी नक्सा बमोजिम सार्वजनिक सरकारी देखिएको र चार किल्ला सिमानामा तारजालीको घेराबेरा लगाइएको र सो सिमानामा कसैले पनि दाबी विरोध नभएको भनी सम्बन्धित वडा कार्यालयबाट अमिनबाट समेत प्रतिवेदन प्राप्त भएको हुँदा उक्त संस्था दर्ता भई वैधानिक रूपमा सञ्चालन भएको संस्था रहेकोले भवन निर्माणका लागि भवन निर्माण गर्न स्वीकृति दिने साथै उक्त भवन निर्माण पश्चात बाँकी रहेको जग्गा अरू संस्थालाई समेत हुने गरी भवन निर्माण गर्न स्वीकृति दिने निर्णय गरियो। बाटो खोल्ने सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 स्थित रहेको खोम्बो थावाजुङ कल्याणकारी समाजले समाजको जग्गामा भवन निर्माण गर्नुपर्ने भएकोले उक्त जग्गामा जाने बाटोको पूर्वतर्फ छिर्ने बाटोमा ऐलानी जग्गा भएकोले उक्त ऐलानी जग्गाबाट संस्थाको भवन निर्माण स्थलसम्म पुग्न बाटो खुलाई सहयोग गरिदिन अनुरोध भए आएकोले उक्त भवनसम्म जाने बाटो खोल्ने निर्णय गरियो। यो पक्षको कुरा अघि लेखाएको। हस्, धन्यवाद।
र हामीले के कस्ता निर्णय गरेका छौँ भन्ने बारेमा के अरे त्यो सम्पूर्ण वृत्तान्त वाचन गरिसक्नु भएको छ। र यो 2 नम्बरमा चाहिँ हामीले अनुमोदन गरेर 3तिर जाउँ। 3 नम्बर एजेण्डा दमकल खरिदका लागि बजेट माग गर्ने भन्ने बारे छ। धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत न्यून रहेको कारण हाल नगरपालिकाले सुविधा सम्पन्न दमकल व्यवस्थापन गर्न नसक्ने अवस्था भएकोले विद्यमान आग लागेको चापलाई व्यवस्थापन गर्न नगरपालिकाको दमकल सेवा सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालनका लागि धरान उपमहानगरपालिकाको नाममा एकवटा सुविधा सम्पन्न लिफ्ट सहितको दमकल खरिदका लागि आगामी आर्थिक वर्ष 81-82 को कोशी प्रदेश सरकारको चाहिँ बजेटमा आवश्यक बजेट विनियोजन गर्न पेश गरेको प्रस्तावलाई स्वीकृत गरी कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो प्रस्ताव पेश गर्ने भन्ने छ। मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 17 सर्दुखोलादेखि रेलवे हुँदै धरान 19 हरियाली सामुदायिक वनबाट तपाईँको चाहिँ नि पूर्वतर्फ धरान 8 तिनकुने चोकबाट धरान 6 हुँदै गएको मदन भण्डारी राजमार्गको सडक खण्ड मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयबाट रेखाङ्कन भइसकेको उक्त सडक निर्माणका क्रममा यस क्षेत्र अन्तर्गत सडक, पुल तथा अन्य कुनै पनि संरचनाले ओगट्ने स्थानमा परेको जग्गा तथा संरचनाहरू बिना मुआब्जा उपलब्ध गराउनका साथै यो सडक निर्माण कार्यमा कुनै विवाद आएमा नगरपालिकाबाट आवश्यक सहयोग र समन्वय गर्ने भएकोले सडक निर्माण गर्न ठेक्का व्यवस्थापन गर्न अनुरोध गर्ने हो कि भनेर आएको।
7 नम्बर वार्डका वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यू हुनुहुन्छ।
कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, मदन भण्डारी राजमार्ग 2078 मङ्सिरले सुरु भएको यो कार्यक्रम, यो तपाईँको ठेक्का तपाईँको मदन भण्डारी राजमार्गको विकास हो त भन्ने ठेक्काले अहिलेसम्म काम भइरहेछ। मैले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएँ, मेयर साहबलाई पत्र पनि दिएको धेरै धेरै, र अहिले अन्तिममा ठेक्का तपाईँको रद्द हुन आँटो भनेपछि यो तपाईँको 4 बुँदामा आएको छ। समन्वयकारी भूमिका नगरपालिकाले खेलिदियोस्, हाम्रा बाटाघाटा बनुन् भनेर पटक पटक मैले नगरपालिकामा यो कुरा उठाएँ। मैले उहाँलाई त्यो पनि जानकारी गराएँ कि छिमेकी गाउँपालिकाले यो यो ढङ्गले काम गरिरहेछ, हामीले त्यो त्यो ढङ्गले काम गर्न सकिन्छ है। यो अहिले जुन हाम्रो बनेको बाटो छ, यो बाटो म धन्यवाद दिन चाहन्छु तिलक राई र मन्जु भण्डारी मेमलाई। त्यतिखेर तपाईँको अँधेरी खोलाबाट गिटी निकालेर मेरो आफ्नै जग्गामा उहाँहरूले राख्नु भएको थियो र आज यो बाटो सम्पन्न भयो। उहाँहरूले पनि कानुन विचारेर काम गर्नुभएको थिएन होला, कानुनलाई नै तपाईँको अक्षरांश पालन गरेर काम गर्नुभएको थियो होला। यी हाम्रा खोलामा गएका जति गिटी बल्ला छन्, यी गिटी बल्ला तपाईँको प्रयोग गर्न हामीले पाऊँ, हाम्रा बाटाघाटा बनाऊँ, हाम्रो बाटाघाटा बन्छन् भनेर पटक पटक मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। आज तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 6 को अवस्था कस्तो छ भनेर उहाँलाई मैले स्थलगत निरीक्षणै गराएँ। उहाँ मसँग तपाईँको अस्तिको तपाईँ मङ्सिरमा 1 वर्ष भयो, मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रङ फ्याक्ट्रीदेखि लिएर जहाँ मैले गिटी थुपार्न दिएको थिएँ त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने रहेछ, खाल्टाखुल्टी रहेछन्, पानवारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रबदानीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो। हामीलाई पनि आश लाग्यो, मेयर साहबले के गर्नुहुने रहेछ भन्ने आश लाग्यो। तर लिङ बाटा कति कति बनाउने हो, लिङ बाटाको कति मिटरको त्यो ठेक्का उसले कति लिएको बनाउने छ, सहमति छ। मैले कतिपल्ट आएर भने तर एक दिन पनि सुनवाई भएन। जब ठेक्का अब यो ठेक्का अन्तिम चरणमा छ, तपाईँको यो अब ऊ तपाईँको काम सकेर हिँड्ने अवस्था छ। अहिले आएर तपाईँको यो अन्तिममा तपाईँको आजका दिनमा असारको दिनमा तपाईँको यो आएको छ। मैले उहाँलाई पानवारीसँग के को रिसिभी थियो मेयर साहबको, उहाँले पनि तपाईँको उहाँका जनताले पनि 900 करिब 900 भोट दिएर तपाईँ आउनुभएको, उहाँ त्यो ठाउँबाट आउनुभएको मेयर साहब। यो हामीले कराउँदा कराउँदा गर्नु नभएको कुरा आज तपाईँले यो बुँदामा राख्नुभएको छ होइन। मैले हिजो अस्ति पनि तपाईँको एक दुई दिन अगाडि पनि मैले पत्रबाट ल्याएर दिएको थिएँ। मेरा बाटो त्यो मेरा जनता हिँड्ने बाटो तपाईँको हामीले मात्रै गर्ने होइन मेयर साहब, मेन त तपाईँको भूमिका हो। तपाईँले कहिले कुनै पनि वडाध्यक्षसँग तेरो गाउँको अवस्था कस्तो छ भने कुनै दिन पनि सोधिनु भएन, तेरो शिक्षाको अवस्था कस्तो छ, तेरो बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नारीको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिले पनि समन्वयकारी भूमिका खेल्नु भएन। तपाईँ आफूले तपाईँले सामाजिक सञ्जालमा के लेख्नुहुन्छ, म जस्तो घमण्डी कोही पनि छैन भनेर लेख्नुहुन्छ। हामीले त्यही तरिकाले घमण्ड गऱ्यौँ भने हाम्रा वडामा त हामी बस्न सक्ने अवस्था हुँदैन मेयर साहब। प्रत्यक्ष हामी तपाईँको त्यो तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सक्ने त्यो विषयमा जनताका काम गर्न मैले पाऊँ भनेर बारम्बार बारम्बार तपाईँसँग म आएर यो तपाईँ आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, भोलि त्यो ठाउँमा अर्को व्यक्ति पनि हुनसक्छ, योभन्दा अगाडि कोही पनि थियो होला नि त। यति तपाईँको गोजीबाट जाँदैन थियो त तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्छ होला त, किन सकेन भन्नुहोस् त? यसको जवाफ दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो त। म त तपाईँले दिएका बजेटले तपाईँको त्यो वाडामा तपाईँको 1 करोड 10 लाख रुपियाँ दिएकोमा तपाईँको 50 लाख रुपियाँ पनि गएको छैन। त्यो कसरी मैले काम गर्ने भन्नु त? हामी काम गर्न आएका हौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। चौतर्फी तपाईँको हाई हो छैन, 84मा भिड्ने भन्नुहुन्छ, के अरे मध्यावधि हुन्छ हुँदैन भन्नुहुन्छ। मध्यावधि गर्ने रहर छ भने चुनाव खुल्ला छ, राजीनामा दिएर आउनुहोस्, भिड्न सबै हामी तयार छौँ। त्यसै कारणले 84 पर्खिनु पर्दैन मेरो साथ। काम गर्ने वातावरण बनाउनलाई तपाईँले धम्काइराख्नु पनि जरुरत हुँदैन। जनतालाई विभिन्न बाहना उचालिराख्नु पनि जरुरत हुँदैन। तपाईँ सबैको अभिभावक भएर अभिभावक त निर्वाह गर्नुहोस्, यति छ मेरो भनाइ। हस्त, धन्यवाद।
धन्यवाद। सबैजना दर्शित है, धैर्य धारण गर्नुपर्छ। आजको यो एजेन्डा भनेको मिक्स गिटीसँग सम्बन्धित कुरा चाहिँ होइन, होइन। यदि कुनै विवाद आएमा नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने गरी चाहिँ होइन, ठेक्का लाग्न आँटेको ठेकदारलाई चाहिँ गो अहेड भन्ने हो, समन्वय गर्ने सहयोग गर्ने भन्ने विषय मात्रै हो। जहाँसम्म अध्यक्षज्यूले कुरा उठाउनुभयो, थुप्रै कुरा उठाउनु भएको छ, म छोटोमा मात्रै उत्तर दिन्छु। मिक्स गिल्टीको बारेमा हाम्रो सुरुदेखि नै फरक मत के के हो?
यो ठेकदारले ठेक्का लगाइसकेपछि उसले मिक्स गिट्टी कहाँबाट ल्याउने भन्ने उसको जिम्मामा पर्छ होइन। त्यसले गर्दाखेरि उसले त्यो चाहिँ कहाँबाट निकाल्ने हो भन्ने उसको जिम्माको कुरा। उसले ठेक्का लिएको हो नि। कुनै घर बनाउनका लागि हामीले ठेक्का दिइसकेपछि ठेकदारले त्यो मेटेरियल चाहिँ यही भानुचोकमै प्रयोग गर्छ कि अथवा केराबारीबाट ल्याउँछ कि त्यो चाहिँ उसको विषयको कुरा हो। तर धरानकै खोलाखोलीबाट ठेक्काको लागि मिक्स गिट्टी किन दिएन त भन्ने बारेमा चाहिँ हामी क्लियर भइसकेकै छैन। मैले के भनिरहेको छु सुरुदेखि नै भन्दाखेरि राष्ट्रिय गौरवका योजना हुन् या चाहिँ प्रदेश स्तरीय सडक होस् या हामीले बनाउने सडक होस्, त्यसमा लाग्ने नदीजन्य पदार्थ हामीले प्रयोग गरौँ न होइन, नियमअनुसार। ठेक्का भन्ने बित्तिकै चाहिँ अलिकति मैले टाइम लिएँ है। ठेक्का भन्ने बित्तिकै चाहिँ हरेक कुराको जोडेर इस्टिमेटमा आएको हुन्छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि ठेकदार आउँछ, उसलाई चाहिँ हामीले खोलाको गिट्टी दिइहाल्नुपर्ने, इस्टिमेटै हेरेको छैन। त्यो इस्टिमेटमा के लेखेको हुन्छ भने गिट्टी पनि किन है भनेर त्यहाँ पनि हुन्छ क्या पैसा। अनि यहाँहरूबाट चाहिँ निवेदन कस्तो खालको आउँछ भने अहिले दिइहाल्नुपर्छ भन्ने खालको आउँछ। अब त्यो इस्टिमेट झिकाउनु त त्यो ठेकदारको इस्टिमेट झिकाउँ, त्यहाँ त्यसले किन भनेको छ कि होइन, मिक्स गिट्टीको लागि पैसा छुट्याइदिएको छ भन्दा हामीले खोलाको दिँदा त त्यो मिक्स गिट्टीको पैसा जुन बच्छ त्यो त भ्रष्टाचार हो। यो चिजलाई रोक्न खोज्यो। तर त्यो चिजलाई चाहिँ अब अर्को तरिकाले बुझियो, आफ्नो आफ्नो नजरिया हुन्छ बुझ्नको लागि। त्यो यताबाट मैले हेर्दाखेरि 9 देख्छ, उताबाट हेर्दा 6 देखिन्छ, त्यो एउटै अङ्ग्रेजी नम्बर जस्तो। अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ, मेरो मान्यता चाहिँ के छ भने होइन, हाम्रो नगर हाम्रै स्रोत साधनले बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। तर हाम्रो खोलाखोली दोहन गरेर हाम्रो खोलाबाट निकालेको मिक्स गिट्टीले होइन अरू नगर बनाउनुपर्छ, अरू पालिका बनाउनुपर्छ, पहाडी इलाकाका सडकहरू बनाइनुपर्छ, त्यस्तो तरिकाले हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनलाई हामी दोहन गर्नु हुँदैन भन्ने प्रश्न भयो होला सर। अर्को कुरा सामाजिक सञ्जालको कुरा यहाँले गर्नुहुन्छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन दिनु, कार्यपालिकामा नल्याउनु है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जालमा, मैले के भने भन्ने कुरा त यहाँनिर विषयवस्तुमा हामी नहोलौँ न। सामाजिक सञ्जालमा के भनाभैली भयो त्यसमा पनि छलफल गरौँ भनेर विविधमा एजेन्डा आएको छ है। तपाईँले पनि सामाजिक सञ्जालमा भन्नुभएको छ मलाई, थुप्रो भन्नुभएको छ, मैले पनि भनेँ, त्यो त्यहीँ छोडिदिउँ। यहाँ आउँदा चाहिँ एजेन्डामा मात्रै छ। म यति भन्न चाहन्छु। के गरौँ यो, यसलाई हामीले अनुमोदन गर्छौँ कि क्यान्सल गर्छौँ? आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने सम्बन्धमा आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि यस कार्यालयले सङ्कलन गर्ने आन्तरिक आयका तपसिलमा उल्लेखित स्रोतहरू निजी क्षेत्र मार्फत छुटडार बढाबढको आधारमा ठेक्कामा लगाउने गरी बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरौँ कि भन्ने हो। एक नम्बरमा छ पूर्वाधार सडक उपयोग शुल्कको बारेमा होइन, जुन चाहिँ न्यूनतम 90 लाख एक वर्षको अवधिमा लगाउने भन्ने प्रस्ताव पेश भएको छ। पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल हलुका सवारी साधन लगायत 25 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। विज्ञापन करमा 20 लाख 3 वर्षको लागि वार्षिक चाहिँ तपाईँको 10% वृद्धि हुने गरी कैफियतमा लेखिएको छ। पार्किङ शुल्क भाडा चाहिँ कार सवारी साधनलाई 43 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ भन्ने हो। कवाडी कर 27,50,000मा एक वर्षको लागि लगाउँ भन्ने हो र सार्वजनिक शौचालय भानुचोकमा जुन छ त्यसलाई चाहिँ 13 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। र यो प्रस्ताव यहाँहरू समक्ष मैले राखेँ, यहाँहरूले विचार राख्नु।
यो 2 नम्बरमा पूर्वाधार सडकको सेवा शुल्क मोटरसाइकल भने सरकारले हटाउनुपर्छ। किनभने हामी व्यापारिक पक्षमा विवाह बारी हो, भोज हो, मरिपर भने एउटा मोटरसाइकल सरकारबाट आउनुपर्छ। पार्किङ शुल्क कतिबाट लिने?
यो चाहिँ मोटरसाइकल शब्दले हटाउने बरु यहाँ एउटा म हुन्छ, मैले यो ठाउँमा राख्ने नराख्ने होला, हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ, उपमेयरज्यूको जानु बाहिर। हामी खानेपानी संस्थानले हामीले जब बर्खा लाग्छ, बर्खा यो माघदेखि चैतसम्म एउटा मेयर सरलाई के छ समस्या होला, हामी वडा चाहिँ रुनु नपाएको भर बरु बस्न सरू कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने पानी आएन अनि होलसेल सडक काटेको छ, जनताले त सडक बनाएको छ, होलसेल वडा चाहिँ गरेन भने माथिबाट होलसेल छ लिएर आइदिनु भन्छ, होलसेल त सिफारिस छ, अनि ड्याम्म सडक काटेको छ। बरु आयस्रोतको लागि हामीले खानेपानीलाई सिफारिस गर्ने बाबत न्यूनतम जस्तो लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ, किन भन्दा एकअर्का आज आउँदैन पानी अर्कोमा गरिहाल्यो। यसलाई आएमा वृद्धि गरेर जाउँ, थप गरेर यो मोटरसाइकल चाहिँ हटाएर जाउँ, किनभने मरिपर पर्दा हाम्रो कात्रोदेखि लिएर 17पल्ट आउनुपर्छ भान्सो सडकमा, बिहाबारी हुँदा 17पल्ट आउनुपर्छ, कतिबाट कर तिर्ने, अनि वडा अध्यक्षले चाहिँ उहाँ मिलाउनुपर्छ, झगडा पर्छ त्यो ठेकेदार र उपभोक्ताको, अनि वडा चाहिँ कहाँ छ भन्छ, अनि यसो हेरेर भोटर सोटर के के हो, अनि पछाडि चाहिँ वडा चाहिँ पर्छ। मोटरसाइकल कर निशुल्क गरौँ, बरु कुनै त्यस्ता छन् वार्षिक दिने भने त्यसलाई चाहिँ छुट मिलाउनु छ।
होइन मेरो त यस्तो भएको छ, एकछिनमा म बस्दैन भने अब छलफलको क्रममा पूर्वाधारमा चाहिँ सडकमा चाहिँ मोटरसाइकल वार्षिक 210 रुपियाँ तोकिएको छ भनेको छ कि मुनि 9 नम्बरमा पार्किङ भाडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेको छ क्या। त्यहाँ दुईवटा भयो, एउटा कुरा लिने पनि भएको छ, हटाइएको छ भने पनि छ।
होइन, यसलाई मोटरसाइकल हटाउनु
हेर्नुहोस् त मेरो त
त्यो मुनिको फेरि भाडाको सवारी साधन भनेको छ।
होइन, यो विषयमा चाहिँ यो राजस्व प्रवाह समितिले यसलाई खुलस्त पारिदिनु पऱ्यो कि यो कसरी आयो कि यो चाहिँ राजस्व प्रवाह समितिले यो चाहिँ राजस्व महाशाखाले चाहिँ यो विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो।
एउटा चाहिँ हटाइएको छ
यो 2 नम्बर र 4 नम्बरको विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो। यो बाँचिएर आएको हुन्छ जस्तो देखियो हेर्दाखेरि।
यहाँ दुईवटा चाहिँ हटाउने भनेको छ, एउटामा चाहिँ एउटामा फेरि लगाउने भनेको छ क्या मेरो।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, प्रशासकज्यू, सबैलाई नमस्कार। खास गरी यो मोटरसाइकलमा शुल्क लिएको विषयमा गत वर्ष पनि हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेको। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने र हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरिएको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसके पनि त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
यो चाहिँ यहाँबाट हटाउन सकिन्छ नि त, योबाट चाहिँ हटाउनु पऱ्यो।
त्यही
बरु मैले अघि भने नि पिचहरू त हामीले रुनुपर्छ, हामीलाई खाने मान्छे सोध्दा सोध्दा पनि सोध्दैन। अनि के भने मेयरको आदेश मेयरले पठाएको भन्छ, पाएको स्वीकार गर्छ, अनि होलसेल भन्छ, होलसेललाई राख्नु 5000 रुपियाँ राख्नुहोस्, गैर आवश्यक न्यायलाई राख्नुहोस् 5000 सिफारिस राख्नुहोस्, कहाँ छ 500 दिने गर्नु भएको छ तपाईँहरूले? एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकलाई 5000, अनि यहाँ चाहिँ मोटरसाइकल राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेरौँ हामी एउटा मरिपर पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कतिपल्ट आउनुपर्छ? बिहान आउँछ बच्चा लिएर स्कुल पुऱ्याउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउनु आउँछ, अनि 500 रुपियाँ के गर्छ उसले?
परेन हजुर, एकपटक एक
यहाँबाट चाहिँ हटाउनु न।
ठिक छ, मैले क्लियर गर्नु पर्यो, प्रश्न गर्नु पटक एक ठाउँ धरानभरि तिरेपछि दिनभरि कहीँ तिर्नु पर्दैन। यदि दैनिक तिर्ने इच्छा हुनेले एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन, म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ। किनभनेदेखि हामीले यो ठेक्कामा गएनौँ भने त्यो नगरपालिकाको कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन। त्यसैले हामी ठेक्का प्रक्रियामा त जानै पर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत एकदमै भार नपर्ने गरी हामीले व्यवस्था गरेको मैले
हजुरलाई प्रश्न म गर्छु, मोटरसाइकललाई निजी सवारी साधन तालिका हटाइएको छ भनेर तपाईँले त्यसैले मोटरसाइकल 10 रुपियाँ तिर्नै पर्छ भनेर लेख्नुहुन्छ।
यसलाई ठेक्का नगरपालिका नगरपालिका होइन।
मोटरसाइकललाई कर मिना गर्नुहोस्।
ल, मैले सहजीकरण गरेँ यहाँ।
होइन, म यही विषय अलिकति नगर प्रमुख बोल्नु पर्यो। गरे बापत हामीले चाहिँ सवारी कर लिन खोजेको होला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर लिएको मैले पाएको छैन, त्यो अनुभव पनि छैन कतै पनि। यो जस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिन कुनामा बसेर रोक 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 भनेर कर उठाउने कि त्यो ठेकेदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिर्यो भने त्यसले कहाँ बुझाउनु त कर? त्यो पनि त मोटरसाइकल कुदाए सडक कुदामा कुदाए बापत चाहिँ मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई, उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो पाएको छ।
अनि निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
अनि निजी चारपाङ्ग्रे
चार पाँच
तिनीहरूलाई त लिने हो।
अनि निजी हलुका के अरे यो मोटरसाइकललाई पनि 200 रुपियाँको नगरपालिका।
मेयर साहब, कार्यक्रमको बैठकको अध्यक्षता उपाध्यक्षलाई राखेँ।
अब यसो यहाँ दुई
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछौँ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब। कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिउँ, उहाँहरूलाई पार्किङ शुल्क तोकिदिउँ, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ? थाल लिएर खाना खान जा, अनि रितै थाल फर्के कि थाल पनि त्यो सँगै लिएर जा भन्ने हो।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ
त्यो अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब। मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिना गरौँ र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ, त्यो तरिकाले जाउँ मेयर साहब। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ, कि त्यो गरौँ।
हाइवेमा कुदेको त लिन मिलेन।
हाइवेमा कुदेको त एकछिन बसेको एउटा डटपेन किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब? कि हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा?
अब म अलिकति बोल्छु ल। सल्लाह आयो हाम्रो यतापट्टिका हाम्रा अध्यक्षज्यू अनि हाम्रो सदस्यज्यूहरूको सल्लाह चाहिँ के आयो भने मोटरसाइकल हकमा ठेक्का चाहिँ नलौँ, हामीले चाहिँ लिउँ न त भन्ने आयो। अब यहाँ कतिले चाहिँ आयो होइन यो राख्दै नराखौँ भन्ने आयो, कतिले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ, होइन मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु नि अहिले।
पार्किङ स्थल बनाऊ मेयर साहब, होइन? पार्किङ स्थल बनाएर पार्किङ स्थलमा रोकेको पैसा लिउँ हामी, एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो अहिले एउटा डटपेन किन्नलाई मैले मोटरसाइकल रोक्नु पऱ्यो, त्यहाँ पनि पार्किङ तिर्नु पऱ्यो। तर पिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्दै त पैसा तिरेको छ त। हो, हामीले पार्किङमा राख्यो भने 10को ठाउँमा 25 राखौँ न, पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो।
होइन
तर हाइवेमा रोकेको मोटरसाइकल नसुरक्षित छ, अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू धेरै राम्रो बहस गरिराखेका छौँ होइन, एकदम बौद्धिक बहस लागिरहेछ आज चाहिँ, बिचमा अरूलाई काटेको पनि छैनौँ। राम्रो छ। के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयमा तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि तिर्छौँ। रिन्युको कुरा 5,000 10,000 कति पुग्यो होइन तिर्छौँ, 50,000 लागि 1 लाखै लाग्दा पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ र 200 भन्दाखेरि फेरि हामी पछि पर्छौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तवमा वास्तविक अधिकार हो। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम मात्रै हो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन। यो गहन छलफल भएर राजनीतिक परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर त्यत्रो धेरै उदार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन नगरपालिका, सरकार चल्दैन।
होइन, नलिउँ भनेको नि मेयर साहब, लिउँ न, 25 रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
होइन, पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा सकिँदैन।
यो पार्किङ
मैले
एकछिन उहाँबाट सुन्नु।
होइन, पार्किङ जब पार्किङ हामी उठाउँछौँ भने त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ छैन। मैले के देखेको छु भने प्रत्यक्ष रूपमा भानुचोकदेखि माथिल्लोपट्टि पार्किङ गरिराखेको मोटरसाइकलको हेलमेट हराउँदाखेरि त्यो उठाउने भाइले तपाईँको 10 रुपियाँमा म हेलमेट किन्न सक्छु भनेर उल्टै गाली गरिरहेको थियो। त्यसको व्यवस्थापन पनि गर्न सक्नु, पार्किङमा राखिसकेपछि जिम्मा लिइसकेपछि त्यो सवारी साधनको सुरक्षा पनि हामीले गर्न सक्नु पर्यो। त्यो छैन।
यो पार्किङ शुल्क नलिने भनेर चाहिँ यो विवादित भयो। हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ। त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन। हामीले दर रेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन।
त्यसो गर्दा भइगयो त, पार्किङ नलिएर 200 रुपियाँ लिनु पाइयो नि त नगरपालिकाले।
त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएको छ।
रोडमा हुँदैन, त्यही त हो नि त।
संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के अरे वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो। अब त्यति नपरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बाद कम्तीमा मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि चाहिँ राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
ठिक छ।
गर्ने गरेको थियो व्यवस्था कार्यालयमा एउटा काउन्टर राखेर नगरपालिकाले तपाईँलाई चाहिँ 200 रुपियाँ लिने चलन गरेको थियो, त्यो ब्लु बुक नवीकरण गर्न जाँदाखेरि होइन। अब कि त त्यसरी व्यवस्थित ढङ्गबाट जानु पर्यो। मैले भने काठमाडौँबाट कोही मान्छे मोटरसाइकलमा आयो धरान प्रवेश गर्यो, त्यसले कर कहाँ बुझाउने? कि त्यो चाहिँ तिनकुने बसेको केटाले रोक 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 यहाँ कर तिर्नुपर्छ भनेर दिन त्यो सुलभ त्यो हामीलाई मिल्छ त? त्यो त मिल्दैन होला नि त।
होइन, यसो गरौँ न,
होइन,
उसले होइन
यसो गरौँ न त, यसो त्यो रोक रोक भन्नु पनि नलाउँ, ठेकदार पनि नलाउँ मोटरसाइकलको हकमा, होइन? एउटा मोटरसाइकल दर्ता शुल्क भनेर लौ न त।
त्यही मात्रै
नगरपालिकामा जो स्वेच्छाले आउँछ उसले गर्छ, स्वेच्छाले जो आउँछ उसले गर्छ, होइन?
होइन, हामीलाई आह्वान
जबरजस्ती रोकेर सिटी बजारमा नल्याउँ न त, होइन?
अनि मोटरसाइकलको त्यो 10 रुपियाँ नउठाउने हो नि, 200 रुपियाँ जाउँ।
यहाँ बुझाउन आउँछन् उनीहरू।
म अलिकति राखेँ उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू,
उही बाटा त फेरि त्यही पुग्ने त हो नि। पैसा दिन को आउँछ?
यो विषयमा जस्तो हिजो लिइराखेको 10 रुपियाँ पार्किङ नउठाउने भन्ने कुरा आयो, त्यो हिजो व्यापक विरोध पनि भएको थियो, जनगुनासो पनि आएको थियो।
को जान्छ स्टिकर टाँस्न?
व्यापारीहरूले आफ्नै दोकान अगाडि मोटरसाइकल स्कुटरहरू राख्दाखेरि पैसा तिर्नुपर्ने अवस्था, पैसा उठाउने साथीहरूलाई पनि राम्रोसँग ट्रेनिङ नदिइराखेको अवस्था, सरकारहरूले आम पब्लिकसँग भलाकुसारी गर्दाखेरि सभ्य भाषाहरू नबोलिराखेको, पब्लिकसँग चरचरी बाजिराखेको अवस्थाहरू नगरपालिकामा पनि कम्प्लेन आइराखेको, वडामा पनि कम्प्लेन आइराखेको। यो जुन अहिले मोटरसाइकल पार्किङको जुन हटाइएको छ यो एकदम सराहनीय छ, राम्रो छ। र अब धरानमा कतिवटा मोटरसाइकल स्कुटरहरू छ भन्ने तथ्याङ्कको लागि पनि धरानमा कति सवारी चाप छ, सम्बन्धित वार्डमा जसरी अहिले राजस्व तिरिरहेको छ, वार्डमा 200 वार्षिक तिर्दाखेरि त्यसले खासै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। तर बाहिरबाट आएको मोटरसाइकलहरूलाई फेरि त्यो बाटोमा लिने उठाउने त्यो खालको चाहिँ गर्नु हुँदैन, त्यो गलत सन्देश जान्छ। र त्यो हाइवेमा जथाभावी पैसा उठाउने परिपाटी छ, त्यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै वार्ड वार्डमै वार्षिक 200 रुपियाँ गर्दाखेरि खासै दिनको 1 रुपियाँ पनि नपर्ने रहेछ।
मोटरसाइकल नगरपालिकामा हुँदैन पैसा, पहिला साइकल गाडी छ।
त्यो गर्दाखेरि चाहिँ हाम्रो धरानले अब कति सवारी चाप थाप्नु सक्छ, योजना बनाउनलाई पनि त्यसले भोलिको दिनमा एउटा सहज माध्यमको निर्माण गर्छ। त्यसरी जाँदा चाहिँ त्यो चाहिँ हस् धन्यवाद।
धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत भूपेन्द्र राईको उपस्थिति रहेको छ।
नमस्कार। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यस धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरू लगायत पत्रकार ज्यूहरू, यो आजको चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठक हामीले आमन्त्रण गरेका थियौँ। यो बैठकमा तोकिएको समयभित्रै सम्पूर्ण उपस्थित हुनुभएकोमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दै आजको बैठकको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म धरान उपमहानगरपालिकाका मेयर खड्गराज राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम लेगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले छोटकरीमा नै सम्बोधन गरेँ। धरान उपमहानगरपालिकाका 20 वडाका वडा अध्यक्षज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र हाम्रा महाशाखा प्रमुखज्यूहरू र अन्य कर्मचारी साथीहरूलाई पनि यस बैठकमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म आजको बैठकको छलफलको विषयवस्तु हामीले पत्र मार्फत पनि यहाँहरू समक्ष जानकारी गराएका थियौँ र तापनि हामीले यी विषयवस्तुहरू 22वटा बुँदामा चाहिँ हामीले पठाइसकेका छौँ र एक नम्बरमा हस्, अब यो आजको कार्यपालिकाको बैठकलाई अगाडि बढाइदिनु हुन आज अध्यक्षता ग्रहण गरिनुभएका र प्रमुखज्यूलाई यो फ्लोर चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्दै म भूपेन्द्र राई, प्रशासकीय अधिकृत, म आफ्नो स्थानमा आसन ग्रहण गरेँ। हस्।
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपमेयरज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुख, साथै शाखामा कार्यरत कर्मचारी मित्रहरू, मिडियाकर्मी, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहेँ। र आज केही समय पछाडि हामी कार्यपालिकाको बैठक बसिरहेका छौँ, सुखद कुरा छ। र आजको बैठकमा चाहिँ नि हामीले 22वटा बुँदामा एजेन्डा विविध सहित 24वटा बुँदामा चाहिँ नि हामीले एजेन्डा गरेका छौँ र यी एजेन्डाहरू उप दफाहरू हामी छलफल गरेर सबैभन्दा उपयुक्त निर्णय गरेर अगाडि बढ्नेछौँ। म यहाँहरू सम्पूर्णलाई बैठकको तपाईँको के भने एजेन्डाहरू वाचन गरेर सुनाउन चाहन्छु। सर्वप्रथम एकमा बैठकको गणपूर्ण समय, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा यो दमकल खरिद गर्नका लागि बजेट माग गर्ने, 4 मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन, 5 आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने विषय, 6मा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने कुरा, 7मा विद्यालय गुरु योजना, 8मा भगिनी सम्बन्ध विस्तार गर्ने रहेको छ भने 9मा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने भन्ने छ। 10मा भवन निर्माणका लागि सिफारिस गर्ने, 11मा चाहिँ नि सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्ध छ भने 12मा परिमार्जित लागत अनुमान स्वीकृत गर्ने भन्ने विषय रहेको छ। 13मा बाटो दर्ता तथा नामाकरण भन्ने बारेमा छलफल हुनेछ भने 14 सूचीकृत सम्बन्धमा, 15मा छ चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र तोक्ने भन्ने बारे, 16मा छ दर रेट स्वीकृत गर्ने, 17मा छ पार्क नामाकरण सम्बन्धमा, 18मा ई रिक्सा कार्यविधि संशोधन भन्ने छ भने 19मा रहेको छ डेड एन्ड बाटोको मापदण्ड सम्बन्धमा र के अरे 21मा रहेको छ सब्जी बजार निर्माण गर्ने भन्ने, 22मा रहेको छ कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने, 23औँमा रहेको छ हाई टेन्सन लाइन सम्बन्धमा र 24मा विविधमा चाहिँ हाम्रो केही आर्थिक सहयोगहरू साथै खर्च अनुमोदन गर्ने विषय रहेको। र अब म यी सम्पूर्ण विषयहरू उप तथा छलफल गर्नका लागि नम्बर 1मा रहेको बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा हामी लगभग सबैजना उपस्थित सदस्यहरू रहेको गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्ष त्यो अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 12 15 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 15वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू मध्ये केही निर्णयहरू कार्यान्वयन भएको पाइयो भने केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु।
के के निर्णय भएको रहेछ मेयर साहब, एकपल्ट सुनाउन।
निर्णय वाचन गर्नका लागि म हाम्रो भूपेन्द्रजीलाई तपाईँले गरिदिइराख्नु।
भूमि त्यो आयो त्रिरत्न बिहाको खै कार्यपालिका, त्रिरत्न बिहाको कार्यपालिकाको बैठकमा लाग्यो।
दुईमा अघिल्ला बैठकको निर्णय
त्यो उहाँले तोकै ल्याइदिनु भएको थियो। त्यो मेयर साहब
आउँछ, यहाँ आउँदैछ त केही
छैन, मैले हेरेको छैन।
चन्द्रपुर
त्यो चन्द्रपुर होइन नि त, त्रिरत्न बिहारको फाइलै
ठिक छ, एकछिनमा त्यसमा जाउँ न।
यस उपमहानगरपालिकाको 80 साल चैत्र 15 गते बिहिबारको दिन बसेको कार्यपालिकाको बैठकले गरेका निर्णयहरू म वाचन गरेर फेरि सुनाउन चाहेँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या 29 जना भएकोले गणपूरक सङ्ख्या पुरा भएको अध्यक्षज्यूबाट बैठक सुरु भएको भन्ने छ। 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा भएको थियो। यस अघि मिति 2080 साल 11 15 गते 11 महिना 15 गते बसेको कार्यपालिका बैठक विविध सहमति विविध सहित जम्मा 5वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको पाइयो। 3 नम्बरमा बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने सम्बन्धमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को स्वीकृत वातावरण विभाग सशर्त अनुदान सिरियल नम्बर 11.4 17.137 अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 16 मा बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भए आएकोमा उक्त पार्क निर्माण स्थल सो वडामा नभएकोले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने निर्णय गरियो। साथै आवश्यक कार्यवाहीका लागि सम्बन्धित निकायमा पठाउने समेत निर्णय गरियो। 4मा हाई टेन्सन लाइनको सुझाव प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट विस्तारित धरान धनकुटा 33 केभिए राष्ट्रिय प्रसारण लाइनको स्थानान्तरणका लागि मिति 2080 8 7 गतेको कार्यपालिका बैठकबाट 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार राईको संयोजकत्वमा 9 सदस्य
इबाराम
नरेश कुमार इबाराम संयोजकतामा 9 सदस्यीय टोली गठन भएको सुझाव समितिबाट हाइटेन्सन लाइनबाट उक्त क्षेत्रको बासिन्दा लगायत बस्तीमा परेको प्रत्यक्ष असरको समाधानका लागि स्थलगत रूपमा अध्ययन तथा निरीक्षण गरी पेश गरिएको सुझावहरू आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरियो। 5 नम्बरमा विद्यालयको स्तरोन्नति स्वीकृति सम्बन्धमा शैक्षिक सत्र 81 देखि पूर्व प्राथमिक कक्षा सञ्चालन कक्षा थप र थप अनुमतिका लागि यस उपमहानगरपालिका भित्रका विभिन्न विद्यालयहरूबाट निवेदन पेश भएकोमा शिक्षा युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनका आधारमा मौजुद सङ्घीय शिक्षा नियमावली 2059 संशोधनसहित बमोजिम न्यूनतम पूर्वाधार पुरा गरेका विद्यालयहरूलाई अनुमति प्रदान गर्ने निर्णय गरियो। अनुमति प्राप्त गरेका विद्यालयहरू अनुमति प्राप्त कक्षा प्रमाणित गरेर पछाडि पानामा टाँस गरिएको छ। 6 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 10 तथा प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 को दोस्रो संशोधन सहित को दफा 3 बमोजिम आर्थिक वर्ष 81-82 का लागि धरान उपमहानगरपालिकाको समेत लागत साझेदारी हुने गरी तपसिलमा उल्लेख आयोजनाहरू माग गर्नका लागि माथि उल्लेखित कार्यविधिको अधीनमा रही निर्धारित समयभित्रै प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पेश गर्ने निर्णय गरियो। योजनाहरू 1 नम्बरमा 8 नम्बर वडा कार्यालय बस पार्कबाट कोशी राजमार्ग जोड्ने सडक निर्माण धरान 8 सालबसाली आयोजना। 2 नम्बरमा 20 नम्बर वडा चिन्ते डाँडाबाट धरान मुख्य बजार पुग्ने ग्रामीण सडक 2 वर्षीय आयोजना। निर्णय नम्बर 7 तहवृद्धि समिति अनुमोदन गर्ने सम्बन्धमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने सम्बन्धमा रहेकोमा व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारीहरू मनोनयन गर्ने नगर प्रमुख स्तरीय भएको निर्णय आजको बैठकबाट अनुमोदन गरियो। क श्री जुनु राई अधिकृत 8औं, ख गणेश प्रसाद खतिवडा अधिकृत 8औं। 8 नम्बर निर्णय खानेपानी मुहान सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृति भई लागू भएको खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिलाई तपसिल बमोजिम खानेपानी मुहान उपयोग गर्न अनुमति प्रदान गर्ने निर्णय गरियो। शिवजट्टा खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको झ्याकी खोल्सी मुर्मे र सर्गे खोल्सी अग्निखोप ब्राकेटमा मुहान। खमा भोर्लेनी खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको बेतखोला मुहान। 9 नम्बर निर्णय साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत पर्ने मौलिक कला, सङ्गीत, साहित्य, परम्परा आदिको संरक्षण, विकास, अनुसन्धान, सदुपयोग, शैक्षिक रूपान्तरण प्रवर्धन गर्ने उद्देश्यले Institute of Applied Music Real Intelligence and Culture Heritage नामक एक अनुसन्धान संस्थाको निर्णय तथा स्थापनाका लागि संस्थाले यस क्षेत्रमा गर्ने योगदान सम्बन्धमा संस्थाको अध्यक्ष तथा पदाधिकारीसँग छलफल गरी आगामी बैठकमा पेश गर्ने निर्णय गरियो। बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पूरा गरी पेश गरिएको तपसिल बमोजिमको बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन स्वीकृत गर्ने निर्णय गरियो। नाम बाटो दर्ता तथा नामाकरण। बाटोको मापदण्डदेखिसम्म भनेर यहाँ छुट्याएको छ। हजुर भइसकेको छ, यो पनि गर्नु परेन। परिवर्तन यो पनि मिल्यो। स्थायी 11 नम्बरमा स्थायी कार्यालय तथा स्थायी पद दर्ता सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगर नेपालबाट प्रदेशभित्र रहेका स्थानीय तहहरूको स्थानीय कर्मचारीहरूको अभिलेख राख्न प्रदेश किताबखानाको स्थापना भई कार्य सञ्चालनका लागि प्रदेश किताबखाना निर्देशिका 2080 स्वीकृत भइसकेकोले उक्त निर्देशिकामा भएको व्यवस्था बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा यस कार्यालयमा भएका स्थायी पदहरू प्रदेश निजामती किताबखानामा आवश्यक कागजातसहित कार्यालय तथा स्थायी पद दर्ताका लागि पठाउने साथै धरान उपमहानगरपालिकाको 13औं नगरसभाबाट स्वीकृत स्थायी पद तथा दरबन्दी अनुसारको कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 57(7) मा स्थानीय सरकारी सेवाका कर्मचारीहरूका लागि प्रदेश निवृत्तिभरण तथा उपदान प्रयोगका लागि एक छुट्टै कोष रहनेछ। त्यस्तो कोष सञ्चालन गर्ने व्यवस्था तोकिए बमोजिम हुने भन्ने व्यवस्था कार्यान्वयन नहुन्जेलसम्म कर्मचारीहरूले पाउने सेवा सुविधा पालिकाबाट नै भुक्तानी गर्दा थप दायित्व सिर्जना नहुने गरी प्रतिबद्धता जाहेर गर्ने निर्णय गरियो। कुम्भ मेलामा आवश्यक सहजीकरण र समन्वय गर्ने सम्बन्धमा सुनसरीको बारा क्षेत्र चतारामा यही मिति 2080 चैत्र 27 देखि 2081 वैशाख 28 गतेसम्म लाग्ने महाकुम्भ मेलाको धार्मिक आस्था प्रत्यक्ष रूपमा धरान स्थित रहेका पिण्डेश्वर बाबाधाम मन्दिरसँग पनि जोडिएको हुनाले यस मेलामा आउने दर्शनार्थीहरू धरानका विभिन्न मठ मन्दिरमा समेत दर्शन गर्न आउने भएको, जसबाट धरानको पर्यटक प्रवर्धनमा समेत टेवा पुग्ने देखिएको हुँदा उक्त महाकुम्भ मेलालाई भव्यताका साथ सम्पन्न गर्नका लागि नगर प्रमुखज्यूको संयोजकत्वमा व्यवस्थापन समिति साथै अन्य उपसमितिहरू समेत गठन भइसकेको हुँदा उक्त 12 वर्ष पूर्ण कुम्भ मेला सफल बनाउन सबैले आफ्नो क्षेत्रबाट सहजीकरण तथा समन्वय गर्ने निर्णय गरियो। निर्णय नम्बर 13, जग्गा उपलब्ध तथा भवन निर्माण सम्बन्धमा। क, भवन निर्माणका लागि जग्गा उपलब्ध सम्बन्धमा विक्रम सम्वत 2070 सालमा स्थापित विभिन्न सामाजिक कार्य गर्दै आएको भोजपुर सुनसरी सेवा समाजको कार्यालय सञ्चालन गर्न बैठक भेला कार्यक्रम तालिम तथा गोष्ठी सञ्चालनका विभिन्न कार्यक्रमहरू गर्नका लागि आफ्नै भवन नभएको साथै भवन निर्माण गर्नका लागि संस्थाको नाममा जग्गा नभएकोले भवन निर्माणका लागि साबिक नगरपालिका क्षेत्रमा रहेका ऐलानीप्रति जग्गा उपलब्ध गराई संस्थाको भवन निर्माणका लागि सहयोग माग गर्नुभएकोमा उपयुक्त स्थानको खोजी गरी भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने निर्णय गरियो। ख, घर बनाउन जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 8 साम्पाङ चोक निवासी नेपाली लोकगायक श्री सुरेश गन्धर्व लामो समयदेखि मुटु मृगौला सम्बन्धी रोगले पीडित भई उपचारार्थ रहेको साथै निजको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको र निजको कहिल्यै कहीँ कतै बसोबासका लागि घर जग्गा जमिन समेत नरहेकोले धरान 8 स्थित नमुना बस्तीमा घर बनाउने जग्गा उपलब्धका लागि निजको छोराले वडा कार्यालयमा दिएको निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट सिफारिस माग भए बमोजिम निजलाई घर बनाउन 5 धुर जग्गा उपलब्ध गराउने निर्णय गरियो। ग, साकेला थानको लागि जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटारदेखि पूर्व र अधेरी खोलाको पश्चिमपट्टि रहेको खाली जग्गामा वृक्षारोपण गरी संरक्षण तथा सम्वर्धन गर्ने प्रतिबद्धता जाहेर गर्दै श्री सुम्निमा साकेला सांस्कृतिक समूह धरान 5बाट उक्त स्थानमा साकेला स्थलको रूपमा स्थापित गर्न जग्गा उपलब्धका लागि माग भए उक्त स्थानमा सुम्निमा साकेला सांस्कृतिक समूहको साकेला थान निर्माणको साथै किराँत याक्थुङ चुम्लुङको पूजा स्थल र किराँत समुदायको माङखिम निर्माणका लागि समेत जग्गा उपलब्ध गराउने निर्णय गरियो। घ, भवन निर्माण सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 10 घरे टोलमा कुरुमगङ खजुम लिम्बू समाजले परापूर्वकालदेखि हकभोग गरी आएको अन्दाजी 2 कट्ठा 6 धुर, 6.5 धुर क्षेत्रफल रहेको प्रति ऐलानी जग्गामा साधारण हाउस पेटी उठाई टिनको छानो भएको भवन निर्माणका लागि अनुमति माग गरेको साथै सम्बन्धित वडा कार्यालयबाट समेत भवन निर्माण गर्न अनुमतिका लागि सिफारिस भएकोमा उक्त जग्गा नापी नक्सा बमोजिम सार्वजनिक सरकारी देखिएको र चार किल्ला सिमानामा तारजालीको घेराबेरा लगाइएको र सो सिमानामा कसैले पनि दाबी विरोध नभएको भनी सम्बन्धित वडा कार्यालयबाट अमिनबाट समेत प्रतिवेदन प्राप्त भएको हुँदा उक्त संस्था दर्ता भई वैधानिक रूपमा सञ्चालन भएको संस्था रहेकोले भवन निर्माणका लागि भवन निर्माण गर्न स्वीकृति दिने साथै उक्त भवन निर्माण पश्चात बाँकी रहेको जग्गा अरू संस्थालाई समेत हुने गरी भवन निर्माण गर्न स्वीकृति दिने निर्णय गरियो। बाटो खोल्ने सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 स्थित रहेको खोम्बो थावाजुङ कल्याणकारी समाजले समाजको जग्गामा भवन निर्माण गर्नुपर्ने भएकोले उक्त जग्गामा जाने बाटोको पूर्वतर्फ छिर्ने बाटोमा ऐलानी जग्गा भएकोले उक्त ऐलानी जग्गाबाट संस्थाको भवन निर्माण स्थलसम्म पुग्न बाटो खुलाई सहयोग गरिदिन अनुरोध भए आएकोले उक्त भवनसम्म जाने बाटो खोल्ने निर्णय गरियो। यो पक्षको कुरा अघि लेखाएको। हस्, धन्यवाद।